आखिर यी दुई बच्चाहरु को थिए? 12औं शताब्दीमा इङ्ल्यान्डको एउटा सानो गाउँ वुलपिटमा अचानक यी दुई बच्चाहरु खेतमा देखियो, जसमा एक केटा थियो भने अर्को केटी। तर अचम्मित पार्ने कुरा त यो हो कि उनीहरू सामान्य बच्चाहरु जस्तो देखिँदैन थियो, किनकि उनीहरूको शरीरको रङ पुरै तरिकाले हरियो थियो, जबकि कुनै पनि मेडिकल कन्डिसनमा मानिसहरूको शरीर यति धेरै हरियो हुँदैन। अनि अर्को छ उनीहरूले बोलिरहेको भाषा। उनीहरूले बोल्ने भाषा कुनै अज्ञात भाषा थियो। मानिसहरूले तिनीहरूको भाषा बुझिरहेको थिएन, त्यसैले आजसम्म पनि जान्न सकेको छैन उनीहरूले बोलेको भाषा कुन भाषा हो भनेर। गाउँको मानिसहरूले उनीहरूलाई खाना खान दिए पनि तिनीहरूले भने खाना छुँदा पनि छुएन। यस्तो लाग्दै थियो उनीहरूलाई त्यो खानाको विषयमा केही थाहा नै छैन। धेरै कोसिसपछि बल्ल तल्ल तिनीहरूले काँचो केराउको दाना खाए। समय बित्दै जाँदा उनीहरू धेरै कमजोरी हुँदै जाँदै थियो। त्यसैले त्यो गाउँमा एकजना व्यक्तिले उनीहरूलाई एडप्ट गर्यो। ती व्यक्तिले पालन पोषण राम्रैसँग गरे पनि केटाको भने मृत्यु हुन्छ। केटा मर्नुको कारण धेरै बिरामी भएर मानिन्छ। समय बित्दै जाँदा केटीमा भएको हरियो रङ बिस्तारै बिस्तारै छुट्दै थियो। अनि अन्त्यमा यस्तो समय आयो, केटीमा भएको हरियो रङ पुरै तरिकाले गायब भएर सामान्य मानिसको रङमा बदलियो। यस्तो लाग्दै थियो प्रकृति अनुसार उसको शरीरको ढाँचा फेर्दै थियो। शरीरको यस्तो बदलावले गाउँको मानिसहरू पनि अचम्मित थियो। त्यो केटीले बोलेको भाषा कसैले बुझ्दैन थियो। त्यसैले ती व्यक्तिले केटीलाई इङ्ग्लिस बोल्न सिकायो। इङ्ग्लिस जानिसकेपछि त्यो केटीले यस्तो अचम्मित पार्ने खालको कुरा खुलासा गर्यो, जसले उनले बताए जुन ठाउँबाट ऊ आएको थियो त्यो ठाउँमा सधैँ अँध्यारो मात्र हुन्छ अनि त्यो ठाउँमा सबै मानिसहरू हरियो रङको हुन्छ। अनि फेरि ती व्यक्तिले उनलाई सोध्यो, तिमी यहाँ किन र कसरी आयो भनेर। उनले बतायो, एक दिन ऊ र उसको भाइ गुफामा घुम्न जाने क्रममा हामीले त्यहाँ तेजिलो प्रकाशलाई देखे, किनकि हामीले प्रकाशलाई कहिले पनि देखेको थिएन। जब हामी त्यो प्रकाशलाई हेर्न जाँदा हामी त्यो प्रकाशभित्र छिरेर यो खेतमा आइपुगे। अहिले मैले भन्दै गरेको शब्द यो केटीको थियो। केही समयपछि त्यो केटीको पनि मृत्यु हुन्छ र यो सबै केस यहीँ बन्द हुन्छ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला।